Finally I got my dream mic, guys.
20K इन्स्टाग्राममा कम्प्लिट भइसक्यो एन्ड 20K को सेलिब्रेसन तो बनता है।
चाहिँ सबले चिन्छ यार, जहाँ गयो नि दाइ तपाईँ नेपाली फिटनेस हो भनिदिइहाल्छ। यस्तो त्यो बेलाको जुन मेरो एक्साइटमेन्ट हुन्छ नि त्यो बाहिरबाट हेरिँदैन क्या।
मैले जस्ट रिप्लाई गरेको छु, यो मधेस प्रदेश हो।
आइडीको नाम नेपाली फिटनेस। सो हेलो नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा मेरो नयाँ भ्लगमा। एन्ड आजको भिडियोको स्टार्टिङ हल्का युनिक तरिकाले गरेको छु। युनिक भन्दा पनि फर्स्ट टाइम गरिरहेको छु, त्यही भएर मलाई युनिक लागिरहेको छ। एन्ड अहिले चाहिँ म चोरवामा छु गाइज। एन्ड म चाहिँ साथीसँग आज गइरहेको छु, सुशील भन्ने साथी छ। एन्ड थम्बनेल देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला आजको कन्टेन्ट केमा छ भनेर। And finally I got my dream mic guys. Sound quality कस्तो आइरहेछ तपाईँहरू एकपल्ट चाहिँ मलाई कमेन्ट डाउन गरिदिनु होला है। एन्ड अर्को कुरा चाहिँ माइकको सेटिङ मलाई अहिलेसम्म जिरो नलेज छ गाइज, जिरो नलेजै छैन क्या। सो धेरै सेटिङहरू रहेछ यसमा चाहिँ, धेरै फङ्सनहरू एड गरेको रहेछ। एन्ड त्यही हो, अब बिस्तारै चलाउँदै गयो भने चाहिँ थाहा भइन्छ। अहिले त मलाई आइडिया भएन, खासै मैले युज पनि गरेको छैन। एन्ड माइक लिएको अलमोस्ट मेरो सायद 2 हप्ताभन्दा बढी भइसक्यो, बट मैले भ्लग बनाएको छैन किनभने माइककै इस्यु चलिरहेको थियो। मेरो DJI जुन माइक मैले युज गरिरहेको थिएँ मिनी माइक, त्यसको एडेप्टर जुन टाइप सी एडेप्टर हुन्छ त्यो चाहिँ काठमाडौँ जाने बाटोमा मैले टुट्टाएको थिएँ त्यसलाई। सो त्यही भएर चाहिँ मैले त्यो माइकलाई रिप्लेसमेन्ट गरेको छु। एन्ड कुन माइकसँग रिप्लेसमेन्ट गरेको छु भनेर तपाईँहरू गेस चाहिँ गरिराख्नु होला। म चाहिँ अहिले अब पहिला निस्केको छु यहाँ मिर्चिया भन्ने प्लेस। एन्ड अलमोस्ट मैले 3-4वटा भ्लग बनाइसकेँ गाइस, 3-4वटा भ्लग, बट एउटा पनि मैले पोस्ट गर्नु सकेको छैन किनभने यो माइककै इस्युले थियो क्या। कति बेला रेकर्ड भइदिने, कति बेला सेप्टै नलिने यो माइक चाहिँ। अब खै के हो यसको अलिक मजाले सेटिङ नबुझेर हो मैले खासमा। एन्ड बुझ्नेछु बिस्तारै। सो सब चिज ठिक गइरहेछ मेरो पनि। तपाईँहरूको के कस्तो हाल समाचार छ एकपल्ट त्यो पनि कमेन्ट डाउन गरिदिनु होला। आज म धेरै समयपछि चाहिँ मिर्चिया निस्किरहेको छु गाइस, धेरै आफ्टर अ लङ टाइम भइसक्यो मिर्चिया नगएको चाहिँ एक्चुली। एन्ड मेरो ड्युकीको हाल समाचार सोध्यो भने ड्युकीको हाल समाचार ठिकै छ, पेट्रोल हल्का कम भइरहेछ, हामी अहिले गएर हाल्छौँ। एन्ड अर्को कुरा यसमा ऱ्याप स्यापहरू मैले अहिलेसम्म केही गरेको छैन, लाइसेन्स पनि बनाएको छैन, यत्तिकै हिँडिरहेको छु। मलाई आफै खराब लागिरहेको छ बिना लाइसेन्सको हिँड्नलाई। बट एनिवे ठिक छ, बिस्तारै गरौँला, सब चिज बिस्तारै हुन्छ, हतार केहीको छैन। त्यही हो, काममा फोकस धेरै भएको छु अहिले, काम बढेको छ पसलमा, त्यही भएर अलिक फ्री भएको छैन, पहिला जस्तो चाहिँ फ्री छैन अहिले म। By the way life is going too much well guys, केही त्यस्तो तनाव चाहिँ छैन। तनाव त त्यही हो, प्रोटिनको कमी भइरहेको हुन्छ त्यति हो। लिटल बिट डाइट बिग्रेको छ, वर्कआउट बिग्रेकै छ मेरो फिजिक चाहिँ लिटल बिट डाउन छ, अरू बाँकी सब ठिक छ। एन्ड यही पेट्रोल पम्पमा हामी भराउनेछौँ किनभने मैले सुनेको छु यो यहाँको पेट्रोल चाहिँ एकदमै बवाल हुन्छ भनेर सुनेको छु। टङ्की भन्दा नि फुल गरिदिनु दाइ, कति जान्छ पेट्रोल? 500को हालिदिनु दाइ, 500को। मैले धेरै गरिब भइसकेको छु, Nepali fitness is going on गरिब गाइज। 500को पेट्रोल हाल्छु अनि त्यत्तिकै पेट्रोल देखिरहेको छ यार, हल्लेको त्यत्तिकै देखिरहेको छ, बट स्टिल एकमा भनिरहेको हुन्छ यार। एफआईवाला हो, अब पेट्रोल नहालिकन फेरि गाह्रो भइदिइहाल्छ, 2 लिटर यसमा राख्नै पर्ने हुन्छ। सो गाइज पेट्रोल पम्पबाट हामीले पेट्रोल भराइसक्यौँ एन्ड अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ। यहाँबाट जस्ट हामीलाई पुग्न 50-60को स्पिडमा गयो भने चाहिँ हामीलाई मेबी 5 देखि 7 मिनट लाग्छ पुग्न। सो बिस्तारै जाउँ, केहीको हतार छैन, मलाई अझै पनि 70 80 90 साल त बाँच्नु छ यार। सो let's go. आज धेरै दिनपछि गइरहेको छु मिर्चा जिम र मलाई थाहा छ म त्यहाँ जाने बित्तिकै मेरो मुड किन हो किन खराब हुन्छ, किनभने पहिला जस्तो भाइब छैन गाइज त्यहाँ। And let me tell you guys, मैले यो जिममा चाहिँ अहिले जुन म जिममा भिजिट गर्नेछु त्यो जिम मैले सायद 1.5 वर्ष मैले त्यो जिममा वर्कआउट गरेको छु। एन्ड लट्स अफ मेमोरी छ त्यो जिममा, एन्ड लट्स अफ कुराहरू सिकेको छु त्यही जिमबाट मैले। एन्ड अलिक टाढा पर हुन्थ्यो भनेर मात्र त्यो जिम छोड्या हो। अनि मेरो एरियामा त एउटा त्यही त जिम हो जुन तपाईँहरूले हेरिराख्नु भएको हुन्छ। सो त्यही हो, अब छिट्टै गएर अब छिटो गएर आज चाहिँ पहिला जिम भिजिट गर्छु। एन्ड आजको वर्कआउट म ब्याक हान्नेछु, ओन्ली ब्याक वर्कआउट हान्नेछु। त्यति हो guys. So first of all gym निस्क्यौँ, धेरै कुराकानी भइसक्यो बाइकमा, अब अनुहार पनि देखाउनु पऱ्यो, कति लो अनुहार मेरो। Finally we are in Mirchia, हामी मिर्चिया पुगिसक्यौँ। एन्ड यहाँदेखि हाम्रो हाइवे लाइन चाहिँ खतम हुन्छ, अफरोड सुरु हुन्छ। एन्ड यहाँको बाटो त यार कहिले नि बनेन है। अब म जातमा जाऊ या रिलिजनमा धर्ममा जाऊ या केमा जाऊ I don't know, but यहाँको बाटो कहिले बनेन ल। तर मलाई विश्वास छ एक दिन यो बाटो राम्रो हुनेछ, एकदम यति राम्रो हुनेछ कि मान्छेलाई तारिफ गर्नेछ, मलाई विश्वास छ। अब त्यो विश्वास म हुनु जेलसम्म हो कि कहिलेसम्म हो थाहा भएन त्यो चाहिँ। बाई the way पहिलाभन्दा त बेटर भएको छ यार, नभए यो बाटो त यार भूतै बनेर जानु पर्थ्यो क्या म। अनि हाम्रो अभिषेक दाई के गरेको हो त्यहाँ? ल के हो अभिषेक दाई त भेट्दिउँ न दाईसँग एकछिन। के छ हौ दाजु?
पुरै मान्छे त पुरै बल्की देखेछ त, के हो? के छ खबर?
मेरो यस्तो माउ छ मुला।
बा दाइ त के हो पुरै बल्की भएछ त। जिम हिँडेको आज, यहाँको जिम हिँडेको आज। ल
अब हम स्टार्ट करै छु।
हेरौँ कहिलेसम्म देखै छियै कहिया तक स्टार्ट करब। मान्छेले जिम छोडेको थुप्रै भइसक्यो यार, हामी सँगै गरे खासमा हामी दाइलाई चाहिँ मैले भेट्ने भनेको जिमबाटै हो। एन्ड हाम्रो रिलेसन एकदमै राम्रो छ, जिममा जो पनि भेटे पनि रिलेसन एकदमै राम्रो हुने गर्छ यार गाइज। एन्ड यस, यो चाहिँ हाम्रो कटारी चोक हो, जहाँ कि हाम्रो अहिले यहाँ कुहिरो जस्तो लाग्यो जस्तो देखियो हल्का यता। कसम के हो यस्तो यार, आकाशे पुल बन्दैछ हो गाइज यता हो, आकाशे पुल हामीले पनि देख्नु पाइयो आकाशे पुल। मलाई एकदमै भोक पनि लाग्नु थाल्यो यार, इभन त मैले ओट्स पनि खाएको छैन, मेरो 3 बजेको ओट मिल हुन्छ एन्ड हामी 2 बजे मात्र निस्केको थिएँ। सो प्रि वर्कआउट हानेर त्यसपछि वर्कआउट हान्ने छु। एन्ड आज त्यो प्रि वर्कआउट तपाईँहरूलाई म देखाउने छु। नयाँ प्रि वर्कआउट फेरि स्टार्ट गरेका छौँ हामीले। पहिला चाहिँ मसल बेसको खाइरहेको थिएँ मैले, अनि त्यसपछि चाहिँ फ्रिकको पनि खाएँ, बिग मसल न्युट्रिसन फ्रिकको पनि मलाई एकदमै बवाल लाग्यो। एन्ड अहिले चाहिँ म युज गर्ने जुन छु म तपाईँहरूलाई अहिले देखाउने छु। So stay tuned for that guys. So यो चाहिँ हाम्रो कटारी चोक हो, आकाशे पुल, अनि यहाँबाट हामीले राइट हान्नुपर्ने हुन्छ। यो गलीबाट पनि गइन्छ, अगाडिको राइट हानेर पनि गइन्छ। सो गलीमा आइसक्यौँ। ओहो हो, के हो केटाहरू त पुरै ड्यासिङ रहेछ केटाहरू त। सो यही हो गाइज हाम्रो Narayan gym and fitness center। पहिला हामीले वर्कआउट गर्ने भनेको यही हो। एन्ड केटाहरूले मलाई चिनेको छ कि छैन I don't know, कहाँ चिन्छ यार, थुप्रै भइसक्यो जिम छोडेको त। फाइनल्ली I think मैले आफ्नो ड्युकीलाई फर्स्ट टाइम यो जिममा ल्याएको रहेछु जस्तो छ, फर्स्ट टाइम नै हो क्या अरे। Let's go guys, let's go. केना है भरत दाजु, सब बढ़िया? सो बहुत समय के बाद एलिए। सो धेरै दिनपछि आएर होला त्यो भाइब छैन, तर अब let's go to the gym first, हेरौँ। ठिक छ ब्रदर, के छ हालखबर, ठिक छ? एन्ड एक्चुली यहाँ चाहिँ हाम्रो पहलवानी पनि हुने गर्छ गाइस। सो अहिले चाहिँ सायद सुकिसकेको छ, I don't know अहिले गर्छ कि गर्दैन दाइहरूले चाहिँ, बट पहिला पहिला चाहिँ यहाँ गर्ने गर्थ्यो। अहिले म तपाईँहरूलाई जिम टुर दिन्छु अहिले फर्स्ट। सो एक्चुली गाइज मैले तपाईँहरूलाई भनेको थिएँ मैले प्रि वर्कआउट मिलमा चाहिँ ओट्स लिएको थिएन, एन्ड अहिले चाहिँ म लिन गइरहेको छु प्रोटिन बार हो, यो चाहिँ मसल ब्लेजको। एन्ड यो चाहिँ मैले अर्डर गरेको थिएँ। एन्ड मैले सप्लिमेन्ट अर्डर गरेको जम्मा सेल भइसक्यो, अलमोस्ट सेल भइसकेको छ, अलिक सामानहरू मात्र बाँकी छ। So if you guys want any genuine supplement तपाईँहरू चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ। एन्ड यो खाएर म इन्स्ट्यान्ट चाहिँ वर्कआउट हान्दिनँ, अहिले दाहरूसँग एकछिन बसेर कुरा गर्ने हो र तबसम्म डाइजेस्ट भइहाल्छ होला। अनि त्यसपछि प्रि वर्कआउट हानेर त्यसपछि यहाँको अहिले सबै मेसिनहरू तोडमोड फसोड गर्ने हो। पहिलाभन्दा त जिमको हालत एकदमै नराम्रै भनौँ, पहिला जुन थियो त्यो त छैन अहिले। पहिला यो खायो भने धेरै क्रेभिङ भइसकेको थियो नखाएको पनि, एन्ड धेरै दिन भइसक्यो पनि चिट मिल नगरेको पनि, सो क्रेभिङ भइरहेको थियो। एन्ड फाइनली आज खानु मौका पनि पाएँ मैले, सो खाउँ फर्स्ट। चोको पनि खाएको जस्तो फिल आउँछ। सो गाइज एउटा कुरा तपाईँहरूलाई सेयर गर्न मन लाग्यो। अहिले मैले एउटा प्रोटिन बार खाएको थिएँ एन्ड म चाहिँ अहिले अलिक बाहिर आएको छु यस्तो राउन्ड हान्नलाई, जस्ट वाक गर्नलाई, ताकि छिटो डाइजेस्ट पनि भइहालोस्। एन्ड यो चाहिँ टोटल्ली जिम हो यो चाहिँ। एन्ड म चाहिँ यतापट्टि आएको रहेछु। खासमा चाहिँ यहाँबाट पनि आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ। एन्ड ऊ म आउने बाटो चाहिँ अहिले यहाँ हो। सो अहिले चाहिँ म यता आएको छु तपाईँहरूलाई एउटा कुरा सेयर गर्नलाई। अनि त्यो कुरा के हो भने चाहिँ गाइज, यो जुन जिम हेरिराख्नु भएको छ त्यसको उतापट्टि एउटा सर्कल रहेछ क्या, यसरी आउने हो बाटो। सो पहिला पहिला फ्याट लस गर्ने बेला चाहिँ म 2000 सायद 22कै कुरा हो, यो पुरै राउन्ड हान्थेँ क्या, 10 पल्ट रनिङ हान्थेँ बिहान आउने बित्तिकै। पहिला 10 पल्ट रनिङ हान्थेँ, यत्रो ठुलो राउन्ड छ। एन्ड त्यसपछि गएर वर्कआउट हान्ने गरेको थिएँ। एन्ड लट्स अफ मेमोरी छ यता पनि। एन्ड मैले भ्लग आफ्नो सायद फर्स्ट भ्लग सायद मैले आफ्नो यहीँ सुट गरेँ जस्तो लाग्यो मलाई चाहिँ। के भयो भाइ, पुरै देखेछ त के हो? सो धेरै भ्लग बनाउँछु म चाहिँ।
आइडीको नाम के छ?
आइडीको नाम Nepali fitness, Nepali fitness Sharma नै, Nepali fitness only.
Nepali fitness Sharma.
And yes guys, मैले चाहिँ लाइक फर्स्ट टाइम भ्लग बनाउँदाखेरि नै सायद मलाई लाग्छ मैले यही सुट गरेँ जस्तो लाग्छ क्या मलाई चाहिँ। एन्ड धेरै भ्लगहरू पहिला सुट गर्थेँ म, एकदम धेरै भ्लग सुट गर्थेँ, बट कुनै अपलोड गर्नु पाउँथेन क्या त्यो इन्सिक्युरिटिजले गर्दा। हजुर युट्युबरै भन्दा हुन्छ भाइ सानोतिनो। सो त्यही हो कुराहरू चाहिँ म चाहिँ एक राउन्ड हान्न खोजिरहेको छु यहाँबाट, जस्ट यस्तो गएर अनि ठ्याक्क म गएर भने आफ्नो जिममा भिजिट गर्नेछु अहिले चाहिँ, त्यो तपाईँहरूलाई सेयर गर्नेछु। सो त्यही कुरा हो स्ट्रगल पोइन्ट्सहरू, जहिले जिम डाइट वर्कआउट तपाईँहरूलाई के देखाउनु। नेपाली फिटनेस भाइ, नेपाली फिटनेस।
कतिपल्ट भन्नुपर्छ यार बच्चाहरूलाई। And by the way guys, मलाई चिन्ने भनेको मेरो फेस एन्ड बडीले मात्र होइन, मेरो बाइकले पनि चिन्न थालेछ केटाहरू। के हो यार, यत्रो स्पिडमा गएर आउँछु त्यही पनि कसैले कसैले वाच गरिदिन्छ ओ नेपाली फिटनेस भनेर। एन्ड you know कसरी चिन्छ ड्युक लिएर? किनभने इम्बोस नम्बर प्लेट। पहिला पहिला मलाई कस्तो फिल हुन्थ्यो like emboss number plate, white number plate, Indian देखाएको छ, बिहारी बिहारी। एन्ड त्यसपछि मैले फिल गरेँ कि नो ब्रो, त्यो नम्बर प्लेट भनेको त प्रिमियम हो नि यार। सो त्यही हो, अब चाहिँ मैले एक्सेप्ट गरिसकेँ, मलाई राम्रो लाग्नु थालेको छ अहिले चाहिँ। इम्बोस नम्बर प्लेट पनि एकदमै बवाल हो नि यार, प्रिमियम देख्छ भने झन् मेरो बाइक भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट छ। सो त्यसले गर्दा चाहिँ व्हाइट व्हाइट म्याचिङ खान्छ क्या। मात्र पछाडिको नम्बर प्लेट चाहिँ हल्का नराम्रो देखिरहेको छ, त्यसलाई चाहिँ म एक्सचेन्ज गराउँछु, व्हाइटमै गराउँछु बट एक्सचेन्ज चाहिँ गराउँछु। सो धेरै भइसक्यो वाक, अब गएर सिधै वर्कआउट हान्ने हो गाइज। गएर प्रि वर्कआउट हान्ने अनि त्यसपछि वर्कआउट हान्ने, त्यसपछि घर निस्किने। म तपाईँहरूलाई सब चिज सेयर गर्नेछु। एन्ड अहिले पनि तपाईँहरू गेस गर्न सक्नुहुन्छ मैले कुन माइकबाट युज गरिरहेको छु, कुन माइक युज गरिरहेको छु एन्ड साउन्ड क्वालिटी कस्तो आइरहेछ त्यो पनि भनिदिनु होला। ओके सो गाइज, यहाँ चाहिँ अलिक लाइटको चाहिँ समस्या रहेछ। एक्चुली यहाँ बल्ब पनि एउटा बत्ती पनि बलेको छैन, त्यही यो पहिला पनि लाइटको समस्या हुने गर्थ्यो। एन्ड प्लेट्सहरू तपाईँहरूलाई देखाइदिन चाहन्छु म, यस्तो भइसकेको छ। पहिला त एकदमै राम्रो थियो, अहिले त खै के हो, प्लेट त पुरै लाथाङ लुथुङ बनाइदिएको छ। मसिनहरू पनि पहिला जस्तो देखिएन, मैले चाहिँ तोडताड गरिदिएको छ त पुरै। एनिवे जे छ हामीभन्दा त धेरै फार बेटर हो यार, हाम्रो जिमभन्दा त एकदमै फार बेटर हो। सो now warm up गरेर स्टार्ट गरौँ हाम्रो वर्कआउट। ब्याक हान, ब्याक हान होइन, ब्याक। Let's go, अब वर्कआउट सुरु गरौँ। ओके सो गाइज, यो चाहिँ मेरो वार्मअप सेट हो। एन्ड बाई the way मैले आफ्नो ट्राइपोड चाहिँ बिर्सिसकेको छु। सो हल्का वार्मअप गरिसकेँ पहिला। And always do warm up first before workout. And हामी चाहिँ फर्स्ट सेट लिन गइरहेको छौँ पुलअप्सबाट। करहर मैदान फते देऊ उठेर पुरै उचालेर। यस, here we go. कसले भन्छ सानो हाइटले ऊ पक्रिनु सक्दैन। हान देऊ, हान, again, again, again. Yes, 3 more. Last 2, last 1. Okay, hold. So guys, हामीले चाहिँ पुलअप्सको 3 सेट हान्यौँ, 12, 10 एन्ड 8 हानेको हो सायद, त्यो पनि मजाले गइरहेको थिएन। एन्ड अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छौँ ल्याट पुल डाउनबाट। एन्ड म चाहिँ त्यही वर्कआउटहरू हान्छु जुन कि हाम्रो जिममा एभाइलेबल छैन मेसिन। एक्चुअली हाम्रो जिममा त ल्याट मेसिन पनि एभाइलेबल छ, बट त्यसमा जुन स्मुथनेस हुन्छ त्यो चाहिँ मैले कहिले फिलै गरेन आफ्नो जिममा। सो आज फर्स्ट अफ अल यही एक्सर्साइजबाट स्टार्ट गर्नेछु, ल्याट पुल डाउनबाट। सो अब चाहिँ लुगा खोल्ने टाइम आइसक्यो गाइज, किनभने एकदम पसिना तपाईँहरू हेर्न सक्नुहुन्छ, गर्मी एकदमै लागिरहेछ। एन्ड म चाहिँ यहाँ फर्स्ट सेटमा लिन गइरहेको छु 50 केजी। 50 केजी पनि कस्तो इजी देखिरहेको छ यार। हाम्रो जिममा त 3-4वटा प्लेट हान्दा नि यस्तो ठुलो हेभी देख्छ, स्मुथनेस भएर हो क्या खासमा। Let's go. Let's go. So guys, actually वर्कआउटको बिचमा मलाई मितले के भन्छ भने चाहिँ कति क्राउड छ यार साथी, ख्याचुच ख्याचुच धेरै गरिरहेको छ यहाँ, धेरै साउन्डहरू प्रड्युस गरिरहेको छ। मैले जस्ट रिप्लाई गरेको छु, यो मधेस प्रदेश हो, मधेस प्रदेशमा यही हेर्नु मिल्छ guys. Okay so guys, this is gonna be my last set. And यसमा चाहिँ म लिन गइरहेको छु सबभन्दा तलको वेट 80 केजी छ, 6 to 8 reps मात्र लिन्छु एन्ड ओन्ली क्लिन रेप्स। हो हो हो, मसिन उख्रिला जस्तो भइरहेछ त के हो। Easy boy, power of dynamite. Okay so guys, हामी सेकेन्ड सेट लिन गइरहेको छु सिटेड रो। एन्ड यसमा चाहिँ लिटल बिट वाइड ग्रिप छ, यो मिडियम ग्रिप भन्दा हुन्छ, सर्ट ग्रिप भनेको सानो ग्रिप भनेको तपाईँको यो हुन्छ। एन्ड अहिले चाहिँ म मिडियम ग्रिप लिइरहेको छु। एन्ड let's go, यसको चाहिँ म 3 सेट लिनेछु। Easy boy. Okay so guys, यो चाहिँ हाम्रो लास्ट एक्सर्साइज हुनेछ and standing cable rope pull down I think yes. So यसको चाहिँ हामी 3 सेट लिनेछौँ, 40 केजी। एन्ड यो पनि एउटा मेरो ब्याकको लागि one of the best exercise हो। तपाईँहरू पनि पर्फर्म गर्नुहुन्छ भने चाहिँ यसलाई वर्कआउटको लास्टमा चाहिँ तपाईँहरू जस्ट पर्फर्म गर्नु होला, म्याक्सिमम् स्ट्रेच ब्लड फ्लोको लागि चाहिँ। मेक स्योर तपाईँको पोस्चर चाहिँ राम्रो हुनु पर्यो।
Stretch and squeeze. Maximum slow down, slow down, ल्याटलाई छोड and squeeze. ल्याटलाई छोड, ल्याटलाई। ल्याटलाई स्ट्रेच एन्ड स्क्विज गरेर पछाडि, यस। 3 again चाहिँ।
सो अहिले चाहिँ म पोजिङ हान्न गइरहेको छु एन्ड ब्याकको वर्कआउट ठिकठाक गएको छ। 10मा तपाईँहरूलाई 7 भनिदिन चाहन्छु एन्ड 3 किन भएन भने चाहिँ इन्भाइरोमेन्ट म्याटर गर्छ। सो नजिक आऊ। अयोमा अलिक यताबाट हेरौँ, नभए केटाहरूले हेरेपछि फेरि फ्लेक्स गरेको छ भनिदिएला फेरि यिनीहरूले। स्टार्ट छ। How was my back looking guys? By the way मेरो फिजिक चाहिँ अहिले टोटली डाउन भएको छ गाइज, लिन भइसकेको छ, गेनिङ गरेको लिन भइरहेछ, पुरै कट देखिरहेछ। सो गाइज वर्कआउट चाहिँ मेरो कम्प्लिट भइसक्यो एन्ड ब्याकग्राउन्ड म्युजिक तपाईँहरूलाई सुनिराख्नु भएको छ भने तपाईँहरू बुझ्न सक्नुहुन्छ हामी मधेस प्रदेशमा छौँ भनेर। पुरै भोजपुरी भाइ फुल अन इनर्जेटिक, अघिसम्म केटाहरूसँग इनर्जी आएको थिएन क्या। अनि सबैले भन्दै थियो कि लाइक किन हो त्यो वर्कआउटको मजा किन आइरहेछन्। अनि त्यहाँको हाम्रो ट्रेनर जुन हुनुहुन्छ दाइले भन्नुहुन्छ गाना किन बन्द भएको, त्यही भएर केटाहरू पुरै सेलाएको जस्तो छ। अहिले भोजपुरी बस्नु थालेको छ, पुरै हाइप, नेक्स्ट लेभल हाइप छ यहाँ। सो मधेस प्रदेश, अरे यार के भन्नु। तिमी के पोजिङ हान्छौ? मिताले पोजिङ हाने रे। ल ओके खाना देऊ त, पुरै ब्याक डेमोन ब्याक हानिदेऊ त। Muscle blaze guys, muscle blaze. Okay here we go, ठिक छ। Yes, aesthetic, full on aesthetic. Most struggle guy अहिलेसम्मको म भनिदिन सक्छु। म जे भन्नुलाई उसले त्यही फलो गरिदिन्छ क्या। मैले पनि भरिदिन नखाऊ तिम्रो फ्याट लस हुन्छ भनिदिँदाखेरि उसले फलो गर्न थाल्छ। Massive respect.
Thank so much for the Asmita, so I'm so happy. अब के भन्नु?
के भन्नु थाहा छैन, मेरो माइक चाहिँ यहाँ तल घटिरहेछ, स्टिल तपाईँहरू गेस गर्न सक्नुहुन्छ। ओके सो गाइज मेरो वर्कआउट चाहिँ कम्प्लिट भइसक्यो एन्ड थुप्रै केटाहरूलाई भेटाएँ, फलोवर्सहरूलाई भेटाएँ, आफ्नो फ्यामिलीलाई भेटाएँ। एकदम खुसी लाग्छ यार, यतिको सपोर्ट, माया र सपोर्ट मधेस प्रदेशबाट भेटाउँछु यार। एकदम अलग फिलिङ छ यार मेरो लागि, यो अलग फिलिङ छ गाइज कसम। म त कहिले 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 यस्तो इमेजिन गरेर हुन्छु क्या, सब चिजहरू इमेजिन गरेर हुन्छु यार, कुन ठाउँमा थिएँ म, कसैले नचिन्ने, कसैले केही मतलब नदिने, इभन वर्षौँदेखि मात्र स्ट्रगल के, मेरो मात्र स्ट्रगल। त्यही हो, मैले सो नै गर्न सकिएन, इन्ट्रोभर्ट तपाईँहरूलाई थाहा नै छ। बट त्यही हो, फेरि आउला यो जिममा भेट्नुपर्छ। केटाहरू चाहिँ अहिले आएको थिएन भन्छ, सो सब केटाहरूलाई मैले भेट्न पनि सकिनँ। And those of who are watching मिर्चियाको म जिम भिजिट गरेको छु, बट मैले स्टोरी अपडेट गर्नु सकिनँ, त्यसको लागि सरी गाइज। किनभने यार म पनि कामले नै बिजी हुन्छु अनि आज म कामले नै आएको हो खासमा यहाँ चाहिँ। अनि एउटा कन्टेन्ट पनि हालिदिउँ भनेर सोचिरहेको थिएँ, धेरै भइसक्यो थियो भ्लग सुट नगरेको पनि, अनि त्यसपछि माइक लिएको पनि सब तपाईँहरूलाई हेराइहालौँ भनेर सोचिरहेको थिएँ। आफ्नो खुसी, आफ्नो दुखी, आफ्नो गम सबै तपाईँहरूलाई नै देखाउने हो, किनभने you guys already no, मेरो सर्कल थाहा नै छ। म सबै चिज सेयर गर्ने भनेको सोसियल मिडियामा नै हो, तपाईँहरूलाई नै हो। सो त्यही हो गाइज, एकदम खुसीवाला मुमेन्ट छ मेरो लागि चाहिँ। सबले चिन्छ यार, जहाँ गयो नि दाइ तपाईँ नेपाली फिटनेस हो भनिदिइहाल्छ। यस्तो त्यो बेलाको जुन मेरो एक्साइटमेन्ट हुन्छ नि, त्यो बाहिरबाट हेरिँदैन क्या, त्यो जुन भित्र छ नि मनको भित्रबाट त्यो थाहा पाइन्छ क्या। एन्ड यही कुराहरू फेरि म घर जान्छु एन्ड सुत्ने बेला जब मोबाइल एडिटिङ सेडिटिङ सबै कम्प्लिट भइसकेपछि बल्ल त्यसपछि चाहिँ म त्यो कुराहरू फेरि रि गर्छु क्या, आफ्नो दिमागमा खेलाउँछु। ओएमजी आज कतिजना भेटेँ, कतिजनाले राम्रो कुराहरू सुनायो, एकदम त्यो कुराहरू सुनेपछि चाहिँ ओहो हो सम्झिँदै ठुलो सपना सपना पुरा जस्तो भएको जस्तो फिल गर्छु क्या समटाइम्स। सो राति भइसक्यो एन्ड मलाई अहिले गएर पर्सनल ट्रेनिङ क्लास हुन्छ मेरो, सो त्यो पनि गराउनु पर्ने हुन्छ गाइज। फोन पनि आएको थियो मेरो दाईहरूको, सो अहिले म छिटो छिटो जान्छु र त्यसपछि म कभर गर्नेछु। सो अहिले म तपाईँहरूलाई अब सब चिज चाहिँ मैले सेयर गरेँ भने चाहिँ अहिले मेरो भ्लग चाहिँ नभए नि एक घन्टाभन्दा बढी भइरहेछ। सो म सिधै जान्छु, आफ्नो काम कम्प्लिट गर्छु र रातिमा त्यसपछि तपाईँहरूलाई म सो गर्नेछु मैले कुन माइक लिएको छु भनेर गाइज। सो वेट गरिदिनु होला, त्यसको लागि चाहिँ एकदमै वेट गरिदिनु होला एन्ड गेस अहिलेसम्म पनि गरिराख्नु होला तपाईँहरू कुन माइक लिएको छु होला भनेर। सो अहिलेको लागि यति नै हो, अब म निस्किन्छु फर्स्ट, किनभने राति हुनु थालेछ। I hate रातिको बाटो। सो गाइज म चाहिँ साथीको घर पुगिसकेँ, चोरवा भन्ने प्लेस, एन्ड साथीलाई यहाँ पहिला ड्रप गर्छु र त्यसपछि म आफ्नो घर निस्किनेछु। यही हो घर, मलाई थाहा छ मिता, तिम्रो घरमा आएर म खाना खाएको छु यार, मलाई थाहा हुँदैन। ल ओके निस्किन्छु ल, okay tomorrow we will meet, let's see. ल यार ल गुड नाइट। सो गाइज म चाहिँ अब निस्केँ यहाँबाट। अनि ठ्याक्क के इन्सिडेन्ट भएको थियो भने चाहिँ इन्सिडेन्ट भनौँ या केही भनौँ म, लाइक उसको मम्मीको फोन आएको थियो अनि he was like yes mom how are you रे। म त हाँस्दा हाँस्दा पागल भएको थिएँ यार, how are you. मम्मीले सोधेको होला नि कहाँ होस् भनेर, कहाँ घर पुगिस् पुगिनस् भनेर, how are you भन्छ केटाले। म त हाँस्दा हाँस्दा बोलाएको थिएँ एकछिन त।
एन्ड यस, म चाहिँ अब घर निस्किरहेको छु। यहाँबाट जस्ट मलाई 5 मिनट लाग्छ पुग्नलाई। घर पुग्नु छ, कामै काम छ यार।
सो गाइज, म चाहिँ आफ्नो घर पुगिसकेको छु एन्ड कस्तो रुगा लाग्ला जस्तो पुरै भइसकेको छ। हिजो राति त्यो घरमा यार चुवाले ऱ्याटले गर्दा नि कस्तो निन्द्रै पुरा थिएन एन्ड त्यसले गर्दा पनि होला कि के हो। एन्ड झन् धुल मिट्टीबाट अहिले धुल मिट्टी खाँदै आएको छु, रुगा लाग्ला जस्तो पुरै भइसकेको छ। अहिले चाहिँ म क्रेटिन लिन गइरहेको छु एन्ड म चाहिँ अब अनफ्लेभर क्रेटिन लिन सुरु गरिसकेको छु गाइज, अनफ्लेभर क्रेटिन सुरु गरिसकेको छु। एन्ड यो चाहिँ एक्चुली एउटा अर्डर आएको थियो एन्ड तिनवटा अर्डर आएको थियो। सो दुईवटा मैले अलरेडी हालिसकेको थिएँ एन्ड यो चाहिँ अलिक लेट अर्डर आएको थियो। सो त्यसले गर्दा चाहिँ म पर्खिरहेको छु। अहिले गएर म यसलाई नेपाल क्यानमा हाल्छु इफ खुलेको छ भने चाहिँ। एन्ड अनफ्लेभर्ड किन खाइरहेको छु भने चाहिँ गाइज, मैले फ्रम स्टार्टिङदेखि नै अनफ्लेभर्डै क्रेटिन खाएको हो। एन्ड फ्लेभर खाँदा कस्तो मलाई त्यो क्रेटिनवाला फिलै आउँदैन क्या। क्रेटिन खाँदा फ्लेभरवाला खाँदा मलाई त्यो जुस खाएको जस्तो फिल हुन्छ। सो त्यही भएर मैले मन मार्ने बरु नराम्रो लागोस् बरु मलाई अनफ्लेभर्डै खानु मन लागेर म चाहिँ अब सुरु गरिरहेको छु अनफ्लेभर्ड क्रेटिन नै। एन्ड अहिले चाहिँ म 5 ग्राम क्रेटिन लिन गइरहेको छु, यति हुन्छ 5 ग्राम। सो तपाईँहरूलाई पनि कुनै सप्लिमेन्ट चाहियो, जेन्युन सप्लिमेन्ट चाहियो भने मलाई इन्स्टाग्राममा म्यासेज गरे हुन्छ guys. Creatine, multivitamin, fish oil, pre workout जेसुकै पनि केही चाहियो भने चाहिँ तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ। एन्ड म चाहिँ तपाईँहरूलाई थाहा नै होला अफिसियल साइटबाट ल्याउने गर्छु, मलाई त्यो स्टोरबाट लिएको मनै पर्दैन। सो त्यही भएर if you guys want मलाई डिएम गर्न सक्नुहुन्छ। अहिले खान्छु र त्यसपछि फेरि यो क्रेटिन हाल्न चाहिँ म जान्छु अहिले नेपाल क्यानमा र त्यसपछि तपाईँहरूलाई म आफ्नो माइक रिभिल गर्नेछु जुन कि मेरो भित्र अहिले चलिरहेछ।
सो गाइज, एक्चुली के भएको थियो भने चाहिँ म चाहिँ क्रेटिन लिएर नेपाल क्यानमा गएँ, हालेँ एन्ड त्यसपछि घर आएँ एन्ड मलाई कस्तो फिभर जस्तो आउन थालेको थियो। सो मैले भिडियो सुट गर्नु पाएन एन्ड राति हुने बित्तिकै फिभर पनि आयो, कमन कोल्ड पनि आयो, त्यसपछि कफ पनि भयो एन्ड यस्तो भयो कि लाइक उठ्न पनि अप्ठ्यारो भइदिएको थियो। एन्ड it's been 2-3 दिन भइसक्यो सायद मैले न डाइट जिम केही पनि राम्रोसँग गर्नु पाएको थिएन। सो त्यही हो, फाइनली म रिकभर अलिक भएको छु, बट स्टिल मेरो साउन्ड अलिक तपाईँहरूलाई त्यस्तो लागिरह होला बिरामी जस्तो एन्ड स्टिल हल्का बिरामी नै छु, बट आजदेखि चाहिँ म अब बेटर फिल गरिरहेको छु। हुन त मलाई दबाई मन पर्दैन, त्यही भएर चाहिँ होम रेमेडीले नै अब निको पारेको छु आफ्नो बडीलाई, अहिले ठिक छु। एन्ड यस, अब तपाईँहरूलाई म देखाउन गइरहेको छु आफ्नो ड्रिम माइक जुन कि मैले लिएको छु। And before showing my new mic म तपाईँहरूलाई पहिला पुरानो माइकको बारेमा हल्का केही डिस्कस गरिदिन चाहन्छु। First of all guys, मैले युज गर्ने भनेको DJI को मिनी माइक हो यो। मैले स्टार्टिङदेखि नै आफ्नो कन्टेन्ट क्रिएसनमा चाहिँ आफ्नो धेरै माइकहरू युज गरेँ, बोया M1 use गरेँ अनि अर्को वायरलेस माइक पनि, त्योहरू सब मलाई वेस्ट अफ मनी मात्र लाग्यो क्या। त्यसपछि मैले धेरै पैसा जोड्दा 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 लास्टमा DJI जुन कि मेरो ड्रिम माइक नै थियो एउटा, मैले यो DJI को मिनी माइक लिएको थिएँ and one of the best mic अहिलेसम्मको म भन्न सक्छु। If somebody wants to buy, म तिनीहरूलाई ढुक्क भएर भनिदिन चाहन्छु कि लाइक लिँदा हुन्छ, वर्थ it हो गाइज। अहिलेसम्मको मेरो बेस्ट माइक एभर भनिदिन सक्छु म यो। एन्ड यसलाई मैले छोड्ने रिजन एउटा मात्र के हो, यहाँको जुन टाइप सी एडेप्टर हुन्छ त्यो चाहिँ टुट्या थियो, मैले तपाईँहरूलाई भनिसकेको छु। सो त्यसले गर्दा नै मैले यो माइकलाई रिप्लेसमेन्ट गरेको अरू माइकले। सो त्यही हो, अब यो माइक चाहिँ अलरेडी मैले सेल गरिसकेको छु। सो मैले टाइप सी एडेप्टर चाहिँ मैले अर्डर हानिसकेको छु एन्ड यो माइक अलरेडी मैले सोल्ड गरिसकेको छु एउटा साथीसँग। सो यसको चाहिँ अब कुरै सेयर गर्न बन्द गरिदिउँ एन्ड म तपाईँहरूलाई अब सेयर गर्न गइरहेको छु आफ्नो न्यू माइक जुन कि हो guys DJI, again DJI guys, just like the way कि मैले तपाईँहरूलाई भनेको थिएँ DJI mini mic one of the best mic ever लाग्यो अहिलेसम्मको मलाई, अहिलेसम्मको बेस्ट माइक गाइज। मेरो कन्टेन्ट क्रिएसनदेखि अहिलेसम्मको फुल जर्नीमा सपोर्ट गर्नेको DJI mic नै हो। एन्ड मैले जहिलेदेखि एउटा सपना हेरेको थिएँ म DJI mic लिन्छु भने चाहिँ 2 लिन्छु भनेर, बट त्यो बेला मसँग न बजेट थियो। DJI mini mic पनि मैले कति मेहनत गरेर त्यो माइक लिएको थिएँ, त्यो मलाई मात्र थाहा छ, मैले सेयर गरेको छैन त्यो कुराहरू। एन्ड त्यही हो, अब चाहिँ म हल्का हल्का क्यापेबल छु। सो त्यही भएर मैले यो माइक लिइसकेँ, DJI mic 2 लिइसकेँ। एन्ड लट्स अफ ठुलो ठुलो कन्टेन्ट क्रिएटरहरूलाई हेरिरहेको छु म, लाइक यो माइक युज गरेको प्रोफेसनलहरूलाई देखिरहेको थिएँ क्या, लाइक माइक 2 युज गरेको छु। अलवेज सब दिनदेखि हेर्दै मात्र आएको थिएँ एन्ड आज मसँग लाइभ छ। हुन त म यो किनेको धेरै भइसक्यो, बट मैले भिडियो बनाउनु पाएको थिएन। सो now तपाईँहरू पहिला एउटा सिनेमेटिकलाई इन्जोय गर्नु र त्यसपछि तपाईँहरूलाई के भनिदिन चाहन्छु यसको बारेमा।
Spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
So actually guys त्यही हो, यो माइक चाहिँ one of the best mic लाग्यो अहिलेसम्मको मलाई।
एन्ड now मलाई अब हिन्दीतिर पनि जानु छ, केही समयपछि म तपाईँहरूलाई अपडेट गरिहाल्छु। सो त्यही भएर चाहिँ मैले यो माइक लिइसकेको छु एन्ड मलाई प्रोफेसनली जानु छ एन्ड मलाई साउन्ड क्वालिटीमा नो कम्प्रोमाइज, कम्प्रोमाइज चाहिएन। सो त्यही भएर मैले यो आफ्नो ड्रिम माइक लिइसकेँ and I am fully satisfy with this mic। Even अहिले मसँग त्यति नलेज छैन यो माइकको बारेमा, किनभने यसमा मल्टी फङ्सन्सहरू छ, लाइक धेरै फङ्सन्सहरू छ। त्यो मिलाउँदा मिलाउँदा मेरो दिमाग खराब भइसकेको थियो एक टाइम त। सो त्यही हो, आफ्नो ड्रिम माइक पनि लिइसकेँ। एन्ड यस, यसमा पाउने भनेको त्यही हो, एउटा प्रिमियम ब्याग र ब्यागभित्र एउटा प्रिमियम बक्स पाउँछ, जुन कि यो हेर्दा त मलाई लोभ लाग्दो लागिसक्छ यार। एन्ड त्यसपछि त्यही हो, एउटा वायर छ जुन कि क्यामेरा कनेक्टर वायर हो यो, एन्ड एउटा चार्जर केबल छ। यस, तपाईँहरूलाई त मैले ट्रान्समिटर हेराउनै बिर्सिरहेको छु यार, एक्चुली मैले लुकाएर राखिरहेको थिएँ। So this is transmitter and microphone चाहिँ मेरो मोबाइलमा कनेक्ट भएको छ, सो त्यो चाहिँ देखाउनु मिलेन। सो यही हो DJI। And कतिको डिफ्रेन्स छ यार, कतिको मिनी माइकमा चाहिँ मिनी थियो एन्ड यो चाहिँ बिगमा भनेको बिग छ। एन्ड मैले यो वाइन्ड प्रुफर पनि लगाएको छु, वाइन्ड प्रुफ भन्छ कि के भन्छ यसलाई। सो नोइज क्यान्सलेसनमा चाहिँ यसले धेरै हेल्प गर्छ। सो त्यही हो। एन्ड स्टिल मलाई अहिले त्यति नलेज छैन यसको बारेमा। सो त्यही हो, बिस्तारै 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 अब सबै कुराहरू थाहा पाइन्छ। And yes, finally I got my dream mic। Even मैले इमेजिन पनि गरेको थिएन कि म आफ्नो पैसाले कमाई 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 DJI mic पनि लिइदिन्छु भनेर। सो त्यही हो, हिजोसम्म एउटा वायरवाला माइक कति 600-700को मैले चलाइरहेको थिएँ एन्ड आज मसँग एउटा मेरो ड्रिम माइक छ। एन्ड यसको प्राइस चाहिँ कति होला गाइस, तपाईँहरू चाहिँ एकपल्ट गेस गरेर चाहिँ कमेन्ट डाउन गरिदिनु होला। म तपाईँहरूलाई अर्को भ्लगमा चाहिँ यसको प्राइस भनिदिनेछु। एन्ड त्यही हो, आजको लागि यति हो। And I hope you guys love this vlog। धेरै भइसक्यो एक्सक्युजेस, धेरै सक्यो बहाना सानाहरू मैले पनि धेरै बनाइरहेको छु आजकल, यो छैन त्यो छैन भनेर। सो त्यही भएर कन्टेन्ट अलिक डाउन डाउन भइरहेछ, कन्टेन्ट आउन पनि बन्द भएको छ। अब आफूमाथि पनि काम गर्नेछु एन्ड आफ्नो कन्टेन्ट क्रिएसनलाई पनि अगाडि लैजाने प्लान गरिरहेको छु अलिक मजाले, डिफ्रेन्ट वेले। सो I hope कि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुनेछ and thank you for the love your support guys। 20K इन्स्टाग्राममा कम्प्लिट भइसक्यो एन्ड 20K को सेलिब्रेसन त बनता है। सो अहिले टाइम छ, म तपाईँहरूलाई सब चिज सेयर गर्नेछु। And bye bye, have a good day, peace।